हार्दिक बधाई छ चितवन राइनोज र जनकपुर बोल्ट्सलाई। एनपिएलमा दुईवटा गेम खेल्दै दुईवटामा नै जित दर्ता गर्दै 1 नम्बर र 2 नम्बर पोजिसनमा रहेको चितवन राइनोज र जनकपुर बोल्ट्सलाई बधाई छ। चितवन राइनोजले काठमाडौँ गोर्खास पोखरा एभेन्जर्सलाई हराउँदै 4 अङ्कका साथ र रन रेटको आधारमा चितवन राइनोज 1 नम्बरमा रहेको छ। त्यस्तै जनकपुर बोल्ट्सले विराटनगर किङ्स र कर्णाली याक्सलाई हराउँदै 4 अङ्कका साथ रन रेटको आधारमा दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा सुदूरपश्चिम रोयल्स, चौथोमा काठमाडौँ गोर्खास, पाँचौँमा कर्णाली याक्स र छैटौँ नम्बरमा विराटनगर किङ्स र सातौँमा पोखरा एभेन्जर्स। विराटनगरको लगातार दोस्रो हार भएको हो। सुदूरपश्चिमले दिएको 183 रनको विशाल लक्ष्यको टार्गेटलाई विराटनगर किङ्सले भेट्टाउन नसक्दा 90 रनको फराकिलो जित सुदूरपश्चिमले दर्ता गराएको हो। दीपेन्द्र सिंह ऐरीले 24 बलमा 57 रन, एनपिएलको सबैभन्दा कम बलमा पहिलो अर्धशतक हान्ने व्यक्ति पनि बनेका छन्। त्यस्तै गरी चितवनले पोखरालाई जम्मा 78 रनले पराजित गरेको छ। 171 रनको टार्गेट भेटाउने क्रममा 13.2 ओभरमा मात्र 74 रन बनाउँदै अल आउट हुन पुगेको थियो र चितवनले पोखरालाई 87 रनको फराकिलो जित दर्ता गरेको हो। त्यस्तै गरी नेपाल र अन्डर 19 क्रिकेटको गेमको कुरा गर्ने हो भने अन्डर 19 नेपाल मेन्स र अफगानिस्तान अन्डर 19 बिचमा पनि भइरहेको थियो, जसमा अफगानिस्तानलाई आजको अन्तिम खेलमा नेपालले 1 विकेटको जित दर्ता गरेको छ। बधाई छ नेपाललाई। तर पनि यो जित दर्ता गरे पनि नेपालले यो खेलबाट भने बाहिरिनु परेको छ। एनिवे, क्रिकेटमय बनेको छ नेपाल यति बेला। बाँकी खेलहरूको लागि सम्पूर्ण टिमलाई शुभकामना दिँदै बिदा हुन चाहन्छौँ। नमस्कार।